इरानको इस्लामिक गणतन्त्रलाई प्रत्यक्ष चुनौती दिने राष्ट्रव्यापी विरोध प्रदर्शनमा मृत्यु हुनेको संख्या 116 पुगेको छ। इन्टरनेट र फोन सेवा अवरुद्ध गरिएको अवस्थामा पनि आइतबारसम्म राजधानी तेहरान सहितका देशका ठूला सहरका सडकहरू प्रदर्शनकारीले भरिएका छन्। अमेरिका स्थित मानव अधिकार निगरानी संस्थाका अनुसार प्रदर्शनसँग सम्बन्धित हिंसामा 100 भन्दा बढीको ज्यान गएको छ भने झन्डै 2600 जनालाई हिरासतमा लिएको छ। इरानले इन्टरनेट सेवा पूर्ण रूपमा बन्द गरेपछि घटनाको वास्तविक विवरण सङ्कलन गर्न कठिन भएको छ। नेट ब्लक्स जस्ता अनुगमन संस्थाहरूले बिहिबारदेखि देशमा झन्डै कुनै पनि इन्टरनेट कनेक्टिभिटी नदेखिएको बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानी अधिकारीहरूलाई शान्तिपूर्ण प्रदर्शनकारीहरूमाथि दमन भए ठूलो समस्या हुने चेतावनी दिएका छन्। सामाजिक सञ्जालमा उनले इरानका जनता अहिले स्वतन्त्रता पाउने निकै नजिक पुगेका र यस्तो अवस्था पहिले कहिल्यै नआएको उल्लेख गरेका छन्। अमेरिकी सञ्चार माध्यमहरूका अनुसार राष्ट्रपति ट्रम्पलाई इरानमाथि सम्भावित सैन्य कारबाहीका विकल्पहरूबारे जानकारी दिएको भए पनि अन्तिम निर्णय भएको छैन। इन्टरनेट अवरोधका बीच पनि सामाजिक सञ्जाल र विदेश स्थित फारसी भाषी टेलिभिजनहरू मार्फत बाहिरिएका भिडियोहरूमा उत्तरी तेहरानको पुनाक क्षेत्रमा प्रदर्शनकारीहरू भेला भएको देखिन्छ। उनीहरूले मोबाइल फोनको उज्यालो बाल्दै नारा लगाएका छन्, भाँडाकुँडा बजाएका छन् र कतिपय स्थानमा आतसबाजी गरिएको छ। अन्य दृश्यहरूमा मानिसहरू शान्तिपूर्ण रूपमा सडकमा मार्च गरिरहेका छन् भने कतै कारहरूले समर्थनमा हर्न बजाएका छन्। इरानको दोस्रो ठूलो सहर मसहदमा सुरक्षा बल र प्रदर्शनकारीहरूबीच आमने सामने भएको दृश्यहरू देखिएका छन्। सडकमा जलिरहेको भग्नावशेष र डम्पस्टरहरूले बाटो अवरुद्ध गरिएको छ। मसहद सिया इस्लामको पवित्र इमाम रेजा दरगाह रहेको सहर भएकोले त्यहाँको विरोध प्रदर्शनलाई इस्लामिक गणतन्त्रका लागि विशेष संवेदनशील मानिएको छ। दक्षिण पूर्वी सहर केरमान, उत्तरको तब्रिज, पवित्र सहर कोम र पश्चिमी हामेदानमा पनि ठूला प्रदर्शनहरू भएको रिपोर्ट आएका छन्। इरानी राज्य टेलिभिजनले भने आइतबार धेरै सहरमा शान्त क्षेत्र देखाउने प्रयास गरेको छ र सरकार समर्थक जुलुसहरू प्रसारण गरेको छ। तर तेहरान र मसहदका दृश्यहरू भने समेटिएका छैनन्। सर्वोच्च नेता आयतोल्लाह अली खामेनीले शुक्रबार एक कडा भाषणमा प्रदर्शनलाई बाह्य शक्तिद्वारा उक्साइएको भन्दै अमेरिकी चेतावनीको अवज्ञा गरेका छन्। यसैबीच इरानका महान्यायाधिवक्ता मोहम्मद मोबेदी आजादले विरोध प्रदर्शनमा सहभागीलाई भगवानको शत्रु ठहरिने र मृत्युदण्डसम्मको अभियोग लाग्न सक्ने चेतावनी दिएका छन्। एमनेस्टी इन्टरनेसनल र अन्य अधिकार समूहहरूले सुरक्षा बलले प्रदर्शनकारीहरू विरुद्ध अत्याधिक र घातक बल प्रयोग गरेको गम्भीर आरोप लगाएका छन्। नर्वे स्थित इरान मानव अधिकार समूहले मात्रै हालसम्म कम्तीमा 51 जनाको मृत्यु पुष्टि भएको र वास्तविक सङ्ख्या अझ बढी हुन सक्ने जनाएको छ। उक्त समूहले पूर्वी तेहरानको एक अस्पतालमा गोली लागेर मारिएका व्यक्तिहरूको शव भएको तस्बिर सार्वजनिक गरेको छ। शुक्रबार तेहरानका विभिन्न क्षेत्रमा खामेनी मुर्दाबाद जस्ता सरकार विरोधी नारा गुन्जिएका थिए। विदेश स्थित फारसी च्यानलहरूले राजधानी बाहेक मसहद, तब्रिज र कोमका ठूला विरोध प्रदर्शनका दृश्य प्रसारण गरेका छन्। पश्चिमी सहर हामेदानमा प्रदर्शनकारीहरूले शाहकालीन सिंह र सूर्य अङ्कित झण्डा फहराइएको देखिएको छ, जुन सन् 1979 अघि शासन गरेको राजतन्त्रको प्रतीक हो। लन्डन स्थित इरानी दूतावासमाथि पनि केही समयको लागि यही झण्डा फहराइएको प्रत्यक्षदर्शीहरूले बताएका छन्। इरानका निर्वासित युवराज राजा पहलवीले प्रदर्शनकारीहरूलाई सप्ताहन्तमा थप सशक्त रूपमा सडकमा उत्रिन आह्वान गरेका छन्। उनले सहरको केन्द्रहरू कब्जा गर्ने तयारी गर्न र पुराना राष्ट्रिय प्रतीक प्रयोग गरेर सार्वजनिक स्थानमा दाबी जमाउन आग्रह गरेका छन्। तर प्रदर्शनमा देखिएको राजतन्त्र समर्थन पहलवीको नेतृत्व स्वीकार्ने सङ्केत हो वा केवल वर्तमान शासन विरुद्धको असन्तोष हो भन्ने स्पष्ट छैन। अधिकारीहरूले भने सुरक्षा बलका धेरै सदस्य पनि मारिएको बताएका छन्। राज्य टेलिभिजनले दक्षिणी सहर सिराजमा मारिएका सुरक्षाकर्मीहरूको अन्त्येष्टिको दृश्य प्रसारण गरेको छ र मस्जिद तथा अन्य भवनमा आगजनी गरिएको तस्बिर देखाइएको छ। इरानी सेनाले व्यवस्था र शान्ति भङ्ग गर्न खोज्ने शत्रु विरुद्ध राष्ट्रिय हितको दृढतापूर्वक रक्षा गर्ने चेतावनी दिएको छ।